बाउ छोरा।
बाउ
छोरा।
हैन, के भयो दाइ, किन पुरा टेन्सनमा देखिनुहुन्छ त?
अब के हुनु बहिनी, अब तिमीलाई पनि थाहा छँदैछ, मेरो साथी यो गाउँमा आएको थियो। अब त्यसको केही केही बाध्यताहरू रहेछ, विचार बिस्काएर मर्यो। मलाई त उसैको मात्रै सम्झना आउँछ बहिनी।
चिन्ता नगर्नु दाइ, अब जे नहुन थियो भइहाल्यो, अब चिन्ता लगेर के गर्नुहुन्छ र?
अब के गर्नु बहिनी, अब मान्छे पनि कस्ता कस्ता हुन्छन् हेर त। बिचरा त्यो साथी अब कलाकार बन्छु भनेर हिँडेको थियो, अब मेलाहरूमा लिएछन्, अब पैसा पटक्कै दिएनछन्, अनि ठग्दै हिँड्दै गरेछन् र अन्य ठाउँमा होटलमा खाएको पनि तिरेन्छन्। बिचरा त्यो साथीलाई फोनै फोन गरेर सबैले तँलाई मुद्दा हाल्छु, त्यो पैसा निकालिदे भनेर भन्दो रहेछन्। त्यही पिरले मेरो साथी मऱ्यो बहिनी। त्यही भएर पिर नमानुला भन्छु, त्यही पनि साथी हो, पिर लागिहाल्छ नि।
अब के गर्नु त दाइ, संसारै स्वार्थी छ।
त्यही त भने बहिनी।
चिन्ता नमान्नु दाइ। अब
अँ क्या दाइ, मान्छेहरू पनि कस्ता कस्ता हुन्छन् भने क्या।
होइन भाइ, के भयो र?
के भन्नु र दाइ, अब हेर्नुहोस् न, ती कलाकार अब उमेरै नपुगेर ज्यान गुमाउनु पर्यो। अब त्यो सानो मेलाले गर्दा मान्छेको ज्यानै लियो। अब त्यो ठेकेदार पनि कस्तो खाले रहेछ के, अब मान्छेको अगाडि अनुहार कसरी देखाउनु होला त्यसले?
अब खै भाइ, अब लाज पचेका मान्छेहरू जसरी पनि समाजमा हिँड्नुपर्ने रहेछ। अब के गर्ने हो त? अब नजाने गाउँको बाटो नसोध्नु भन्छन्, अब त्यसले झन् त्यस्तै गर्दै हिँड्दै रहेछ।
अब के गर्नु त दाइ, मान्छेलाई लाज पचेपछि के लाग्छ र?
त्यही त बहिनी, अब के गर्ने हो त, मान्छे त्यस्तै हुँदो रहेछन्। अब कसैलाई उ गर्नुपर्छ, सहयोग गर्नुपर्छ, कसैको ऋण खानुहुन्न भन्ने सोद्धा रहन्छन्। अब त्यो मान्छे त्यस्तै ठग्दै हिँड्दै गर्दो रहेछ क्या त्यो मेला ठेकेदार भने। त्यो त ठेकदार होइन बहिनी, त्यो त ठगदार रहेछ, सबै ठाउँ ठग्दै हिँड्दै गर्दो रहेछ।
अब के गर्नु दाइ, हाम्रो देशमा त्यस्तै चलिरहेछ। अब सोझो साझो मान्छेले त गरी खाने ठाउँ नै छैन के। अब हेर्नुहोस् न, रवि लामिछानेलाई, त्यस्तो राम्रो काम गर्ने मान्छेलाई अब जेलमा हाले, के गर्नु अब?
अब के गर्नु, के गर्नु भाइ, यस्तै छ संसार।
होइन बाउ, के हो पुरा चिरिच्याट्ट परेर कता कहाँ जान लाग्यो? उता तराईबाट आउन पाएको छैन हौ, फेरि कता के हो?
अब कता हुनु छोरा हेर, अब तेरा साथी सङ्गीले सबैले बिहे गरे हेर। अब म बुढोलाई पनि यहाँ भित्र घरको काम गर्नु कि बाहिर काम गर्नु, साह्रै दुःख भयो हेर। अब त्यसैले अब यसो केटी हेर्न जाउँ भने क्या केटा, त्यही भएर यसो चिरिच्याट्ट पऱ्यो गाउँतिर कोही केटी छन् कि कोही गाउँमा यसो कन्या भेटिन् भने यसो बिहेको प्रस्ताव गरौँला भन्ने सोचेको छु क्या।
होइन के भन्छन् बाउ, तिमी होसमा त छौ नि, के बोल्दैछु त्यो त थाहा छ नि तिमीलाई।
ल होइन, तँले के बोल्दैछस्, आफू के बोल्दैछस् भन्ने सोध्नु पर्दैन, म त होसमै छु नि।
खासै भन्नुपर्दा यो समय चाहिँ मेरो बिहा गर्ने होइन बाउ।
भनेपछि छोरा अनि तँ कार्तिकमा बिहा गर्छस् त?
होइन, के भन्छन् बाउ? नचाहिने कुरा। त्यो कार्तिक त अर्कैको हो। बोल्न पाए भन्दा पनि प्याच प्याच बोलेका छन्। घर आउन पाएको छैनौ, छोरालाई हेपेरै बोल्नुपर्छ होइन?
ल अब तँ पनि कहाँ फरक छस् त? तँ पनि ठ्याक्कै कार्तिकमा बिहा गर्ला जस्तो छस्, ठ्याक्कै हेर्दा कुकुरको जस्तै अनुहार छ।
के रे के रे के रे के रे, छोरालाई कुकुर भनेको? भनेपछि कुकुरको बाउ कुकुर।
तैँले मलाई कुकुर भने होइन, म कुकुर जस्तो देखिन्छु? गाउँको गण्यमान्य मान्छे हो म, अरू कुरा थाहा छैन यार। दायाँ बायाँ होइन, खुरुक्क मैले भने त्यो केटी हेरौँ, त्योसँग बिहा गर्नुपर्छ तैँले।
होइन बाउ, तिम्रो र मेरो कुरा कहिल्यै नमिल्ने भयो। पहिला मैले बिहे गरौँ भन्दा के के न फट्याइ गरेर, के कोट चोरेर, के के गरेर बिहे हुने बिहे पनि भाड्यौ। अहिले मलाई बिहे गर्न मन छैन, बिहे गरौँ गरौँ भनेर तम्स्या छौ। हाम्रो कुरा कहिल्यै नमिल्ने भयो बाउ।
अब मिलोस् भने त कसरी त? अब मैले बिहा गरौँ भन्दा तँ मान्दैनस्, अब तैँले बिहा गर्ने हो र फेरि मैले मान्दिनँ। अब यो हामी दुई बाउछोराको मात्र होइन यार, हाम्रा देशका प्रधानमन्त्री पनि ठुल्ठुला मान्छेको पनि मिल्दैन। अब त्यही राजनीति नमिलेर कतिवटा पार्टी खोलेर बसेका छन्।
अरू कुरा थाहा छैन मलाई, तिमीले मैले बिहे गरौँ भन्दा मानेनौ, अब म मरे पनि बिहे गर्दिनँ।
ए भनेपछि तपाईँ महाशयले बिहे नगर्ने होइन त? खुरुक्क मैले भने खुरुक्क गर्ने, त्यो केटी कोही हेरौँला गाउँतिर, खुरुक्क त्यो तयार भएर लुगा सुगा लाएर रेडी हो त।
कहाँको रेडी हुने? कपडा कति नै किनेर राख्दै आउला जस्तो। बिहे गरौँ गरौँ त भन्छौ, कति पैसा राखेका छौ?
ल अब तँ पैसाको चिन्ता नगर क्या। हेर त सुन त, बिहे गरेपछि त पैसा टन्न आउँदो रहेछ। अस्ति त्यो माथि श्यामेको छोराको बिहे गर्दाखेरि 2-3 लाख बिटो जति उठ्याएको छ अरे पैसो, त्यति पैसा उठ्याएको छ अरे। त्यही भएर म अनि मेरो छोरा बिहे गर्नु पऱ्यो भनेर आएको छु त्यो रामेसँग। बरु यसो केटी सेटी हेर्न जाउँला, खुरुको त्यो कबर सबरला, पैसा चिन्ता नगर, पैसा त फालाफाल दिन्छन् गरे टिका लगाइकन।
तिम्रो त्यो फटा हरकतले गर्दा झिङ्गो पिउँसो त आउँदैन, अरू मान्छेको त के कुरा गर्नु।
ल भरे के भन्छ यो? खुरुक्क त्यो मैले भनेको काम गर्ने हो, त्यो अरू म थाहा छैन यार, खुरुक्क बिहे गर्ने यार। म पनि बुढेसकाल लागिसक्यो यार, अब भने टाइममा बिहे गऱ्यो भने ठिक्क हुन्छ यार।
गर्दिनँ, तिमीले जे जस्तो जे भने पनि म त बिहे गर्दिनँ।
ए तँ बिहे नगर्ने? त्यसो भने हेर छोरा, तँलाई यो बिहे नगर्नु चाहिँ यो घरमा बस्ने अब ऊ छैन यार, अनुमति छैन। खुरुक्क घर छोडेर जान्छस् कि नत्र म आज तँलाई नमार्छु।
बरु घर छोडेर जान्छु, बिहे त म मरे पनि गर्दिनँ।
ल ल जा जा, खुरुक्क त्यो बिहे नगर्ने तँलाई यो घरमा बस्ने अनुमति छैन है, फेरि मैले भनिदिएको छु।
बाउ
छोरा।
ल हेर त कस्तो हो कि मेरो छोरा, जेलबाट छुटिसक्यो भने अहिलेसम्म न त घर आउँछ न त फोन गर्छ। कति चाहिँ निष्ठुरी बनेको होला त त्यो। कस्तो चाहिँ छोरो जन्माएछु त मैले। उफ, मेरो भाग्य।
होइन ए आमा, एक्लै कराइरहेछौ त, एक्लै भएपछि त छुपुक्क लागिन बस्नु नि।
छुपुक्क लागिन बस्नलाई त तेरो दाइले फोन सोन गर्नु पर्यो नि, अहिलेसम्म अत्तो पत्तो छैन तेरो दाइको, अनि चिन्ता लाग्दैन त?
चिन्ता नगर क्या, तिम्रो यही किचकिच गर्ने बानीले दाइले घर छोडेर गएको जस्तो लाग्छ।
चुप लाग त, तिमीहरूले गर्दा त किचकिच गर्नु पर्यो नि। घरबाट सल्लाह सुझाव केही लिएपछि कसले किचकिच गर्छ र? आफ्नो आफ्नो तालमा निस्किया छ, कहाँ गएको छ केही थाहा छैन।
हो, तिम्रो यही बानी हो के दाइले तिमीसँग सल्लाह नगर्नुको कारण।
त चुप लाग त। कमसेकम तेरो दाइले बिहे गरेर बुहारी ल्याइदिएको भए मलाई अलिक सुख त हुन्थ्यो। सबै यताउता काम आफैले गर्नु परेछ।
तिमी धेरै चिन्ता नगर क्या आमा, दाइले एक दिन अवश्य बिहे गर्छन्, बिहे नगर्दा त्यत्तिकै नबस्ला।
हेर छोरी, अरू कुरा मलाई थाहा छैन, तेरो दाइले बिहे गरिदिएको भए मेरो पनि सुखको दिन आउँथे।
उता मेरो साथीको छोराले बिहे गरेर अस्ति भिडियो बनाएर टिकटकमा हालेछ। त्यो टिकटक त भाइरल भएर पुरै काठमाडौँ घरै किनेछन् त तिनीहरूले त। अस्ति मेरो साथीले मलाई फोन गरेर भन्दै थिए।
भाइरल हुनु ठुलो कुरा होइन क्या आमा, राम्रो काम गरेर कसरी पैसा कमाउने भन्ने कुरा ठुलो हो क्या आमा।
ए हो र छोरी, मलाई त केही पनि थाहा थिएन त। त्यही पनि तेरो दाइले कमाउनु सकेको छैन, खालि बाउकै पैसामा रमाइरहेछ।
हो त आमा, दाइले पनि कमाउला नि।
खै कहिले पैसा कमाउला र तेरो दाइले? उहाँ पनि त्यत्रो दुःख गरेर तेरो बाउले पैसा पठाइरहेछन्, तेरो दाइ भने त्यही पैसामा रमाइरहेछ।
ल ल आमा, जाउँ भात खाउँ अब, मलाई पनि स्कुल जानु ढिलो भइसक्यो।
ल ल हिँड्जाउँ।
हेलो, हजुर। ए बहिनी, बहिनी ऊ त कुरै छोड्नुहोस् के, श्री स्वभाव त यति राम्रो छ, यति राम्रो छ होइन, 32 लक्षणले युक्त छिन् के। काम त सिकाउनै पर्दैन हजुर। बरु तपाईँहरू केटा लिएर कहिले आउनुहुन्छ? बरु सकेसम्म छिटै गर्नु होला।
दाइ, कोसँग कुरा गर्नुभएको?
कसैसँग होइन बहिनी, कसैसँग होइन।
तपाईँ कुरा लुकाउन नखोज्नु है दाइ, मैले सबै कुरा सुनिसकेको छु।
हो र बहिनी, यहाँ कस्तो राम्रो घरको कुरा आइरहेको थियो। हेर बहिनी, अब तिम्रो बिहा गर्ने उमेर पनि भइसक्यो, अब त्यति राम्रो घरदेखि कुरा छ, अब त्यति राम्रो केटा फुत्किदिनु पनि त भएन नि।
कस्तो कुरा गर्नुहुन्छ? दाइको बिहे नगरी बहिनीको बिहे गर्ने हुन्छ? यो घरमा पहिला भाउजूको खाँचो छ, पहिला भाउजू ल्याउनु अनि त्यसपछि म सोचौँला।
बिहे गर्ने र बहिनी नगरौँ होला, पहिला तिम्रो गरौँ त्यसपछि सोचौँ होला।
मलाई अरू केही चाहिँदैन दाइ, मलाई चाहिँ जसरी पनि भाउजू चाहिँ चाहिन्छ। दुईटा दाइ हुनुहुन्छ, एउटाले चाहिँ बिहे गर्नै पर्छ।
हेर बहिनी, पहिला तिम्रो बिहा गरौँ, अब भाउजू ल्याउने कि नल्याउने बिहे दाइ र म बसेर सल्लाह गर्छौँ।
ए भनेपछि दाइ म तपाईँहरूको लागि घाँडो भएँ होइन? एक त दाइहरूको मायाले तराईको घर छोडेर यहाँ आएर बसेकी छु।
तराईमा कुन चाहिँ केटासँग लभ परेको थियो, त्यसले धोका दिएछ, त्यही भएर आएको होइन हौ, मलाई थाहा नभए जस्तो गर्ने।
हो त दाइ, तपाईँलाई थाहा रहेछ त, म बिहे नै गर्दिनँ।
बिहे चाहिँ जसरी भए पनि गर्नुपर्छ बहिनी, उता मैले वचन दिइसकेको छु।
तपाईँ आफै गर्नुहोस् बिहे, बहिनीलाई नसोधेर निर्णय लिने। बहिनीको पनि हुन्छ नि इच्छा चाहना।
होइन, हामीले भनेको त केही गन्ती पत्तै लगाउँदैन त, कहाँ जान्छ यो बहिनी आजभोलि, साथी साथी भन्छ त, आज झन् केही नभनी गएछ त, कहाँ जाने हो?
बाउ छोरा।
खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ओहो, के छ हो जुरेली कान्छा? आफ्नो खबर भनौँ भने बाउले घरबाट निकालिदिए।
के कुरा गर्दछौ तिमी? होइन बाउले निकाले क्या हुन् त?
निकालिदिए नि, बिहे गर भन्थे, मलाई बिहे गर्ने मन छैन, बिहे नगर्ने भए त घरबाट निक्लिएर जा भने। के नि
तमी किन चिन्ता मान्दछौ सागर दाजु, म छु त। अनि बिहे चाहिँ किन गर्ने भने छन् नि?
मङ्सिर क्या मङ्सिर, त्यति पनि थाहा छैन तँलाई?
मङ्सिर। ए मङ्सिर, ए मङ्सिरले त डुबाउँछ दाइ, डुबाउँछ। हाम्रो दाइ त मर्नु र बाँच्नु हुनु भएको छ त्यहाँ घर। यता गालो यता गएको छ, यताको गालो ऊ उता गएको छ।
होइन कहाँ गएछ गालो, किन गएछ?
हाम्रा ठुल्दाइले बिहा गरेर हो कि नै? हाम्रा ठुल्दाइले बिहा गरेर बिहेको दिनदेखि सुक्क पाएका छैनन् त्यहाँ। कहिले दारू फेर्छन् जोइगादेखि, कहिले पुण्य भन भने त्यो कराईले खाप्चो फुट्नेसँग खाएको खाइछन्। त्यही कारणले भातै खाँदैनन् त्यहाँ, भोकै छन् 7 दिन।
बाफ्रे बाफ्रे बाफ्रे, अनि त्यो दाइ त्यस्तरी पनि बाँचेका छन् होइन? मलाई त यसरी बाँच्नु छैन, यसरी दिन रातै कराई दारू पुन्यु केही खानु छैन मलाई, मलाई भातै खानु छ यार, म त बिहे गर्दिनँ।
बरु घर जान्छ चाहिँ कसरी हो त्यो आइडिया चाहिँ मिलाउनु पर्यो यार।
तपाईँ चिन्तै नगर्नु सागर दाजु, म छैन, म तिल्के काकालाई फकाइहाल्छु नि हो। तपाईँ यति बस्नु, म मेरो दाइको जस्तो हजुरलाई हुन दिन्न। तपाईँ यति बस्नु, म तिल्के काकालाई फकाएर आउँछु। ल यति बस्नु, फेरि कहीँ नजानु।
ओइ विचार गरेर है, विचार गरेर।
ए तपाईँ चिन्तै नलाउनु, म छु यार।
तँलाई पनि बिहे गर भन्ला नि फेरि।
म मेरो कहाँबाट हुन्छ यार दाइ बिहे, हजुरको चिन्तै नमान्नु, म फकाइ आउँछु। ल
ल ल राम्ररी है।
ए तपाईँ चिन्ता नगर्नु न यार, म गएर आउँछु।
होइन जुना, मलाई खासमा तिमीले किन बोलाएकी यहाँ?
के हुनु र, मलाई बिहे गर्ने हो भनेर घरमा केटा खोजिँदैछन्। यति मेरो माया लाग्छ भने भगाएर लग्नु, होइन भने त म मरिदिन्छु नि फेरि।
होइन, कस्तो कुरा गर्छौ तिमी? अब म जस्तो यस्तो बुढो मान्छेले अब तिमी जस्ती कन्या केटीसँग बिहे गर्यो भने अब गाउँका मान्छेले के भन्छन् मलाई फेरि?
ए भगवान, म तपाईँलाई के भनेर सम्झाउँ के? मैले माया गर्छु त भइहाल्यो त।
ए अब हेर त, अब म जस्तो बुढो मान्छेले बिहे गरेपछि गाउँका मान्छेले एक त त्यसै पनि कुरा सिक्छन् हेर। अब म जस्तो यहाँ गन्य मान्छे गाउँमा अलिकति कुरा सिक्छन् क्या, त्यसैले अहिले चाहिँ बिहे नगरौँ होला जुना।
तपाईँलाई मेरो भन्दा बढी गाउँको चिन्ता छ होइन? मैले कति माया गर्छु भन्ने त मतलबै छैन।
ल अब मैले यो गाउँको बारेमा नसोचेपछि अरू कसले सोध्छ? अब तिम्रो बारेमा पनि त सोचेको छु नि मैले, सबैको विषयमा त सोध्नु पर्यो। अब गाउँको गण्यमान्य मान्छे भनेकै मै हो हेर।
ल ल भइगयो, ठिकै छ। तपाईँ गाउँकै बारेमा सोचेर बस्नु। कुन दिन मलाई दाइले अर्कै केटा खोजेर बिहे गरिदिनुहुन्छ अनि थाहा हुन्छ।
ल बाबा ल, मैले तिमीले भने मान्ने भएँ र, तिमी नरिसाउन त्यसरी। उता हेर त।
बाउ छोरा।
ए पोहोर बेटा कमला आज के हो काली काली हेरिराखौँ जस्ती राम्रो भएछौ यसै पाली, कुन साबुनले मुख धुन्छौ झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धुन्छौ। ल गीत चाहिँ गाउँछु फेरि है म। कस्तो तातो घाम लागेको छ भाइ।
ओहो तिल्के काका, तमी त तराई गएको छैनौ र भने होइन, कहिले आयौ?
अब कहिले आउनु र जुरेली कान्छा? अब अस्ति साँझ आइयो। अनि तँ के कामले आइस, कता आइस त?
जुरेली कसम आफ्नै काकाको घरमा आउनु पनि काम भएर मात्र आउँछन् र। ए काकाको माया लागेर आएको नि म त।
भनेपछि जुरेली कान्छालाई मेरो माया लाग्यो। अनि तेरो घरमा बाउ त सन्चै छन् नि?
केही भएको छैनन्, मरेका छैनन्, बाँचेका छन्।
होइन, के भन्छ यसले? होइन, मेरा साइल दाइलाई त्यस्तो त भन्नु भएन नि त, तेरा बाउलाई त्यस्तै भन्ने हो?
जुरेली कसम सन्चै छन्। तर तिल्का काका, सागर दाजु त एकदम देख्दिनँ त, मिसाइलो भर्खर बाखा त कहाँ जानुभएछ सागर दाजु?
एक्सन।
ल अब कहाँ जानु नि? यसो मैले के भनेको थिएँ, मङ्सिर लागेको छ हेर केटा, बेसे गर भने त बरु बिहे गर्दिनँ, घरै छोडेर जान्छु भनेर घर छोडेर गएको छ। म त तँसँग छ कि भन्ने त मानेको थिएँ।
कहाँबाट मसँग हुनु, यहीँबाट त म घरमा आएको। तिल्के काका, सागर दाईको बिहे त जसरी पनि गर्नै पर्छ।
अब मैले पनि सोचे हो नि त बिहे गरिदिने भनेर, अब त्यसले मान्दैन, के गर्नु त? बिहे त गर्नै पर्छ यार जुरेली कान्छा, मैले पनि त्यही सोचेको छु।
बिहे त जसरी पनि गर्नै पर्छ। भेटिया चाहिँ म पनि सम्झाउला नि सागर दाईलाई।
हुन त हुन्थ्यो यार जुरेली कान्छा, अब कता घरै छोडेर निस्किया छ, अब खै के खै के हुने हुने होइन।
सागर दाईको बिहे त जसरी भए पनि गर्नै पर्छ। यहाँ आफूलाई भोज खाने कति मन तल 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 गरेर आउँछ होइन।
अब खै जुरेली कान्छा, त्यसले मान्ला र भने
म सम्झाइदिउँला नि भेटिएपछि, चिन्ता के तपाईँ किन गर्नुहुन्छ? ल बज्नु, म गएँ ल। अहिले भेटिएपछि तपाईँ चिन्ता नगर्नु, म मिलाइदिउँला।
है, मैले भने त मान्दैन, त्यसले भने के मान्छ?
ए काका, म मिलाइदिउँला, चिन्ता नगर्नु यार।
बाउले बिहे गर बिहे गर भनेर कर लाएपछि पिङ्कीको पो याद आयो यार। के गर्नु, धोका दिएर गइहाली। पिङ्कीले छोडेदेखि त अरू कोही केटी पनि मन पर्दैन यार।
सागर दाजु
ए तँ आइस।
के बारा फेरि तपाईँलाई के भयो फेरि? किन टोलाउनु भयो त्यत्तिकै?
के होइन यार, तैँले यसो गएर बाउसँग कुरो मिलाइस् कि मिलाइनस् भनेर सोचिरहेको थिएँ।
मिलाइसक्यो नि, यहाँ जुरेली कान्छो माया चाहिँ मिलाउँदैन फेरि। मिलाइसक्यो, चिन्ता नमान्नु, तपाईँ घर गएर बस्दा हुन्छ।
हो, धेरै गफ नदे, तैँले गएर कुरो मिलाइस्, पत्याउँछु नि म।
होइन कस्तो कुरा गर्नुहुन्छ है सागर दाजु, मैले घर गएर कुरा मिलाएँ कि।
साँच्ची?
अँ साँच्ची
साँच्चै तैँले बनाइसकिस्?
साँच्चै हो यार, साँच्चै हो, साँच्चै हो यार मेरो दाजै, साँच्चै हो। मेरो विश्वासै नमान्नु भएको त तपाईँले पनि फेरि। मैले हजुरको घर गएर काकालाई कुरो सुरो मिलाएर अहिले काकाले कतै सागर भेटियो भने चाहिँ घर पठाइदिए भन्नुभएको थियो। तपाईँ गइन सुपुक्क बसाइन्छ।
हो र?
अँ हो, साँच्ची हो, कन्फर्मै हो।
साँच्ची हो?
ल अँ जाँदा हुन्छ
म जाँदा हुन्छ। जस मान्छे सानो भए पनि आइडिया त ठुलै लगाउँछस् क्या यार त। गएँ है,
ल ल ल।
धन्यवाद है तँलाई, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
ए मेरो दाइ, ल ल
यस्तै दाईको लागि यस्तै काम गर्दै जाने।
मेरो दाइको लागि त म त ज्यान हालिदिन्छु नि। जसो तसो सागर दाइलाई त पठायो, कुरा मिलाइन, म चाहिँ बच्यो। ल मर्छु न सागर दाइ।
ओहो, दाइ त रिसले पुरा फायर हुनुभएको छ त। कतै तिल्केजीसँग बसेको कुरा त थाहा पाउनु भएन। कसरी जाने होला त? मार्छन् कि क्या दाइले त? जसरी भए पनि जान त परिहाल्यो, आफ्नै दाइ हो, कहाँ मार्नुहुन्छ होला र, अलिअलि थर्काउनु चाहिँ हुन्छ होला। जान्छु। दाइ के भयो, किन पुरा रिसले फायर हुनुभएको छ त पुरै?
के हुनु होइन त अहिलेसम्म कहाँ गएको थिइस्?
म साथीको घरमा गएको थिएँ।
साथी रे? होइन को साथी हो, कस्तो साथी हो? अनि यो गाउँमा त तेरो कोही साथी थिएन नि त, को साथी हो फेरि?
तिलसरा के दाइ, तिलसरा मेरो साथी आएको छ क्या नयाँ गाउँमा, त्यसलाई भेट्न गएको थिएँ।
ए तिलसरा भनेपछि त्यो त यो गाउँमा थिएन त, होइन कहाँबाट आएछ त्यो?
सहरबाट आएकी अनि मसँग भेटघाट भएकी।
ए भनेपछि तँलाई भेट्न आएकी होइन त? हेर बहिनी, त धेरै झुट बोलेर मसँग लुकाउने काम नगर। भोलि कदम खाला केही भयो भने म जतिको नराम्रो कोही हुँदैन यार। बिरे हौ बिरे।
साँच्ची भने दाइ, म झुट बोल्छु जस्तो लाग्छ र तपाईँलाई? तपाईँको बहिनीले काहीँ गलत काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त मलाई लाग्दैन नि बहिनी, तर पनि तिम्रो चालामाला मैले अलि ठिक मानेको छुइनँ है, विचार गर।
हवस् दाइ।
आजभोलि मैले यो बहिनीको चालामाला चाहिँ मैले ठिक मानेको छैन। यसका को साथी रहेछ एकचोटि हेर्नै पर्नेछ। मलाई त शङ्का लागिरहेछ त्यसैको।